अटिजम अपाङ्गता होइन, मस्तिष्कको विशेष अवस्था हो। अटिजम कुनै रोग नभएकाले औषधिबाट निको हुन्छ भन्ने हुँदैन। अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। यो एक विकास सम्बन्धी विकार हो, जसकारण प्रभावित व्यक्तिलाई बोल्न, पढ्न, लेख्न र सामाजिक बन्न कठिनाई हुन्छ। अटिजम यस्तो अवस्था हो जसमा यसबाट पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्कभन्दा फरक ढंगले काम गर्छ। दर्शक महानुभाव, आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई हामी अटिजमको बारेमा जानकारी दिँदैछौँ। अटिजम के हो? अटिजम किन हुन्छ? अटिजमको एक कारण ढिलो उमेरमा बच्चा जन्माउनु हो। ढिलो उमेरमा बच्चा जन्माउँदैमा अटिजमको जोखिम किन हुन्छ? बच्चालाई अटिजम छ कि छैन भनेर के गर्भमै पत्ता लगाउन सकिन्छ या सकिँदैन? बच्चामा अटिजमका अन्य कारणहरू के के हुन सक्छन्? अटिजम भएका बालबालिकाका लागि मुख्य थेरापीहरू के के हुन्? विश्व अटिजम दिवसको इतिहास र यसको उपचार सम्भव छ कि छैन भन्ने विषयमा आज हामी नयाँ श्रृङ्खलामा तपाईलाई जानकारी दिँदैछौँ। तपाई भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जानौ अटिजम के हो। अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। यो एक विकास सम्बन्धी विकार हो जसका कारण प्रभावित व्यक्तिलाई बोल्न, पढ्न, लेख्न र सामाजिक बन्न कठिनाई हुन्छ। अटिजम यस्तो अवस्था हो जसमा यसबाट पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्कभन्दा फरक ढंगले काम गर्छ। अटिजमबाट पीडित व्यक्तिहरू पनि एक अर्काभन्दा फरक हुन्छन्। यसको मतलब अटिजमका विभिन्न बिरामीले फरक फरक लक्षणहरू अनुभव गर्न सक्छन्। अटिजम यही कारणले हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन, तर यो वंशानुगत र वातावरणीय कारणले पनि देखा पर्न सक्छ, जसले गर्भमा हुर्कने बच्चाको मस्तिष्कको विकासमा बाधा पुर्याउँछ। परिवारमा कसैलाई अटिजम छ भने त्यो परिवारको बच्चालाई अटिजम हुन सक्छ। जस्तो पहिलो बच्चालाई अटिजम छ भने दोस्रो बच्चामा पनि अटिजम हुन सक्ने सम्भावना बढी हुन्छ। साथै डाउन सिन्ड्रोम भएका बालबालिकामा पनि अटिजम हुने सम्भावना हुन्छ। गर्भावस्थामा आमालाई उच्च रक्तचाप, थाइराइडको समस्या छ भने बच्चालाई अटिजमको जोखिम हुन सक्छ। यदि आमा बुवाले ढिलो उमेरमा बच्चा जन्माउँछन् भने उनीहरूबाट जन्मने बच्चामा अटिजमको जोखिम बढी हुन्छ। गर्भावस्थामा आमाले चुरोट, रक्सी खान्छन् भने उनीबाट जन्मिने बच्चालाई पनि अटिजम हुने सम्भावना हुन्छ। समयभन्दा अघि नै बच्चा जन्मियो वा बच्चा जन्मने बित्तिकै आइसियु वा भेन्टिलेटरमा लामो समय राख्नु पर्यो भने उनीहरूमा यो समस्या देखिन सक्छ। गर्भावस्थाको समयमा आमाले खाएका केही औषधिहरूको साइड इफेक्टका कारण पनि बच्चामा अटिजम हुन सक्छ। अब जानौ अटिजमको एक कारण ढिलो उमेरमा बच्चा जन्माउनु हो त? पछिल्लो समय विवाह गर्ने उमेर पछाडि धकेलिरहेको छ। ढिलो उमेरमा विवाह गर्ने र दाम्पत्य जीवन परिपक्व भएपछि मात्र सन्तान जन्माउने प्रचलन पनि नेपाली समाजमा बढ्दो छ। तर चिकित्सकहरू भने गर्भधारणका लागि एउटा निश्चित उमेर राम्रो हुने बताउँछन्। ढिलो उमेरमा सन्तानको योजना बनाउँदा आमा र बच्चामा विभिन्न समस्या देखा पर्ने उनीहरूको भनाइ छ। ढिलो सन्तान जन्माउँदा महिलाको राम्रो अन्डाहरूको संख्या कम हुने र कम गुणस्तरको हुने भएकाले यसका कारण विभिन्न जटिलता निम्तन सक्ने डेभलपमेन्ट पेडियाट्रिसियन डाक्टर अनिल ओझा बताउनुहुन्छ। ढिलो बच्चा जन्माउँदा पहिलो त बच्चा नै नबस्ने समस्या निम्तन सक्छ। बच्चा भएपछि विकलाङ्ग हुने, सुस्त हुने सम्भावना हुन्छ भने आमामा मधुमेह, प्रेसर जस्ता समस्या पनि देखा पर्न सक्छन्। साथै ढिलो उमेरमा बच्चा जन्माउँदा बच्चामा अटिजमको जोखिम हुन सक्छ। हुन त अटिजम यही कारण हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन, तर यो वंशानुगत र वातावरणीय कारणले पनि देखा पर्न सक्छ, जसले गर्भमा हुर्कने बच्चाको मस्तिष्कको विकासमा बाधा पुग्ने डाक्टर ओझा बताउनुहुन्छ। यदि आमा बुवाले ढिलो उमेरमा बच्चा जन्माउँछन् भने उनीहरूबाट जन्मने बच्चामा अटिजमको जोखिम बढी हुन्छ। गर्भावस्थामा आमाले जाँड, रक्सी, चुरोट खान्छन् भने पनि उनीबाट जन्मने बच्चालाई अटिजम हुने सम्भावना प्रबल देखिन्छ। समयभन्दा अघि नै बच्चा जन्मियो वा बच्चा जन्मिसके बित्तिकै आइसियु वा भेन्टिलेटरमा लामो समय राख्नु पर्यो भने पनि उनीहरूमा यो समस्या देख्न सकिन्छ। अब जानौ ढिलो उमेरमा बच्चा जन्माउँदा अटिजमको जोखिम कति हुन्छ?
महिलाले जन्मिँदा नै पाठेघरमा निश्चित अण्डाहरू लिएर आएका हुन्छन्। ती अण्डाहरू उमेर अनुसार बिस्तारै सकिँदै जान्छन्। 30 देखि 35 वर्षपछि अण्डाहरू घट्दै जान्छन्। 35 वर्षभन्दा पछिका महिलामा आवश्यक हर्मोन र अण्डाको कमी हुने, अण्डाको गुणस्तरमा कमी हुने हुन्छ। यस्तोमा अण्डामा आनुवांशिक परिवर्तन हुन्छ, जसले गर्दा क्रोमोजोमल समस्या जस्तो डाउन सिन्ड्रोम, अटिजम लगायतका समस्या निम्तने जोखिम हुने डाक्टर ओझा बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बढ्दो उमेरमा महिलामा मधुमेह र उच्च रक्तचाप, थाइराइड जस्ता रोगको जोखिम पनि बढ्छ। यस्ता समस्याले पनि आमा र बच्चामा विभिन्न समस्या निम्तने जोखिम हुन्छ। विभिन्न अध्ययनहरूले पनि ढिलो उमेरमा बच्चा जन्माउँदा अटिजमको जोखिम हुने सम्भावना बढ्ने देखाएका छन्। न्युयोर्कको माउन्ट सिनाईमा रहेको आइकान स्कुल अफ मेडिसिनले गरेको एक अध्ययनले आमा बुवाको बढ्दो उमेरले बालबालिकामा अटिजमको जोखिम बढाउँछ भन्ने खुलासा गरेको छ। अनुसन्धानकर्ताहरूका अनुसार 50 वर्षभन्दा माथिका बुवाबाट जन्मिएका बालबालिकामा अटिजम हुने दर 66% बढेको पाइएको छ भने 40 देखि 50 वर्षसम्मका बुवाबाट जन्मिएका बालबालिकामा अटिजमको दर 28% बढेको पाइएको छ। 20 देखि 30 वर्ष उमेरका आमाबाट जन्मेका बालबालिकाको तुलनामा 40 देखि 50 वर्षसम्मका आमाबाट जन्मेका बालबालिकामा अटिजमको दर 15% बढी छ। अमेरिकाको Johns Hopkins Bloomberg School of Public हेल्थले गरेको यस अध्ययनका प्रमुख लेखक सियाओबिन वाङका अनुसार गर्भवती महिलाका लागि मोटोपन र मधुमेह राम्रो होइन। दुवै समस्याबाट पीडित महिलामा विकास हुने बालबालिकाको न्युरो डेभलपमेन्ट लामो समयसम्म प्रभावित हुन सक्छ। यस अनुसन्धानमा सन् 1998 देखि 2014 सम्म करिब 2734 आमा र उनीहरूका सन्तानको अध्ययन गरिएको थियो। अध्ययनका क्रममा करिब 100 बालबालिकामा मोटोपन र मधुमेहका कारण हुने अटिजम स्पेक्ट्रम डिसअर्डर भएको पाइएको थियो। यस अध्ययनका अर्का लेखक एम डेनियल फलिनका अनुसार अटिजमको जोखिम भ्रूणबाट नै सुरु हुन्छ। बच्चालाई अटिजम छ कि छैन भनेर गर्भमा पत्ता लगाउन सकिन्छ या सकिँदैन? बच्चाले अरूसँग कुरा नगरेसम्म, अरूको कुरा सुनेर प्रतिक्रिया नजनाएसम्म बच्चामा अटिजम भए नभएको पत्ता लगाउन सकिँदैन। यस्तोमा बच्चा पेटमै हुँदा यो समस्या पत्ता लाग्दैन। कुनै पनि जाँचबाट अटिजमलाई पत्ता लगाउन सकिँदैन। बच्चा जन्मिएपछि उसको बानी, व्यवहार र लक्षणहरू याद गरेर मात्र यो समस्या पत्ता लाग्ने डेभलपमेन्ट पेडियाट्रिसियन डाक्टर ओझा बताउनुहुन्छ। डाउन सिन्ड्रोम भएका बालबालिकामा पनि अटिजम हुने सम्भावना हुन्छ। गर्भावस्थामा आमालाई उच्च रक्तचाप, थाइराइडको समस्या छ भने बच्चालाई अटिजमको जोखिम हुन सक्ने डाक्टर ओझा बताउनुहुन्छ। गर्भावस्थामा आमाले चुरोट, रक्सी खान्छिन् भने उनीबाट जन्मने बच्चालाई पनि अटिजम हुने सम्भावना हुन्छ। समयभन्दा अघि नै बच्चा जन्मियो वा बच्चा जन्मिने बित्तिकै आइसियु वा भेन्टिलेटरमा लामो समय राख्नु पर्यो भने पनि उनीहरूमा यो समस्या देखा पर्न सक्छ। विश्व अटिजम दिवसको इतिहासबारे अब जानौ। संयुक्त राष्ट्रसंघले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिको अधिकार र हकको सुविधाको लागि काम गर्दै आएको छ। अटिजम भएका व्यक्तिहरूलाई सहज जीवन प्रदान गर्न संस्थाले 1 नोभेम्बर 2007मा एक प्रस्ताव पारित गरेको थियो। सो प्रस्तावमा अटिजम भएकाहरूले भेदभाव र चुनौतीहरूको सामना गर्नु परेको उल्लेख छ, जुन कतिपय देशमा मान्यता दिँदैन। अटिजम भएका व्यक्तिको सहज जीवनका लागि सबैभन्दा पहिले यो समस्याबारे जनचेतना जगाउनु पर्ने संस्थाले जनाएको छ। संयुक्त राष्ट्रसंघको महासभाको यो प्रस्ताव 18 डिसेम्बर 2007मा स्वीकृत भएको थियो। त्यसैले हरेक वर्ष अप्रिल 2 मा विश्व अटिजम जागरुकता दिवस मनाइन्छ। तपाईँको घर, परिवार र छरछिमेकमा पनि अटिजम भएका बालबालिका हुन सक्छन्। अटिजम भएका बालबालिकाका लागि मुख्य थेरापीहरू जानकारी दिँदैछु। नम्बर 1 मा रहेको छ व्यवहार थेरापी। सामाजिक व्यवहार, कुराकानी र संचार दोहोरो व्यवहारमा परिवर्तन गर्नका लागि अप्लाइड बिहेभियर एनालाइसिस ABA को प्रयोग गरिन्छ, जसले बालबालिकाको मनोबल बढाउँछ। स्पिच थेरापी बच्चाहरूमा बोल्न सिकाउने, कुराकानी गर्न सिकाउने, आत्मविश्वास जगाउने, अरूसँग समायोजन गर्न सक्षम बनाउने आदिका लागि विशेष अभ्यास गराउने यो विधिबाट अटिजम बालबालिकामा अनेक विधि सिकाउने गरिन्छ। यसैगरी अर्को रहेको छ अकुपेसनल थेरापी। दिनभरका गतिविधिहरू जस्तै खानेकुरा पकाउन लगाउने, विभिन्न प्रकृतिका लुगा लगाउन दिने, कार्यक्रम सञ्चालन गर्न सिकाउने, खेल्न सिकाउने आदि अनेक कार्यमा संलग्न गराइन्छ। यसरी नै सेन्सरी इन्टिग्रेसन ट्रेनिङका रूपमा प्रकाश एवं दृश्य, ध्वनि, स्पर्श, गन्ध लगायतका अन्य कुरालाई प्रयोग गरी उपचार गरिन्छ। खेल चिकित्साका रूपमा विभिन्न खेल खेलाएर र हेराएर उपचार गरिन्छ। अर्को रहेको छ फिजियोथेरापी। फिजियोथेरापीमा प्रयोग गरिने विभिन्न विधिहरू जस्तै व्यायाम, म्यानुपुलेसन उपकरणको प्रयोग मार्फत अटिजम भएको बच्चाको समस्या समाधान गर्ने प्रयास गरिन्छ। यसैगरी अर्को रहेको छ कला थेरापी। चित्रकला, रङहरूको प्रयोग, मूर्तिकलाका विभिन्न आकारमा माटो वा अन्य वस्तु बनाउन र उनीहरूमा सर्जनशील विकास गराउन सकिन्छ। यसरी नै अभिनय आदिको माध्यमले पनि उनीहरूमा शिक्षा दिएर व्यवहारमा परिवर्तन, प्रतिभाको विकास र उपचार गर्न सकिन्छ। र अन्त्यमा उपचार सम्भव छ कि छैन? अटिजम अपाङ्गता होइन, मस्तिष्कको विशेष अवस्था हो। अटिजम कुनै रोग नभएकाले औषधिबाट निको हुन्छ भन्ने हुँदैन। यसको मुख्य उपचार भनेको थेरापी, त्यसमा पनि व्यवहार थेरापी उत्तम हुने गर्दछ। अटिजम भएका बालबालिकालाई physiotherapy, speech therapy, occupational therapy, सङ्गीत चिकित्सा, कला थेरापी, व्यवहार थेरापी, प्राकृतिक चिकित्सा थेरापी आदि दिन सकिन्छ। यस्ता थेरापीबाट अटिजम भएका बालबालिकाको शारीरिक तथा मानसिक क्षमताको विकास हुन्छ। सही उपचार दियो भने लक्षण नियन्त्रण गर्न सकिन्छ र धेरै हद भन्दा पनि यस्ता व्यक्तिले सामान्य जीवन बिताउन सक्छन्। अटिजमको समस्या जीवनभर रहन्छ, त्यसैले यो समस्या निम्तने कारकहरूलाई ध्यान दिएर बच्चालाई यो समस्या हुनबाट बचाउनु पर्छ। अटिजमबाट बच्न बच्चाको योजना बनाउनु अघि चिकित्सकसँग आवश्यक परीक्षण र पारिवारिक इतिहासबारे छलफल गर्नु पनि उत्तम हुन्छ। ढिलो उमेरमा बच्चा जन्माउने योजना बनाउँदा बच्चालाई अटिजमको जोखिम बढ्छ, त्यसैले सही उमेरमा बच्चा जन्माउने योजना समेत बनाउनु पर्छ। साथै गर्भावस्थामा चुरोट रक्सी नखाने, पोषक तत्त्व भएका खानेकुरा खाने, तब मात्र बच्चाको दिमागको विकास राम्ररी हुन्छ र अटिजमको जोखिम कम हुने गर्दछ। दर्शक महानुभाव, तपाईलाई आजको हाम्रो यो जानकारी मूलक श्रृङ्खला कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भोलि अर्को नयाँ श्रृङ्खलाका साथ हामी तपाईसँग पुनः उपस्थित हुनेछौँ। तपाईलाई आजको यो अटिजम सम्बन्धी जानकारी मन पर्यो भने हाम्रो भिडियोलाई एक लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै आउने बेल आइकन क्लिक गरी तपाईले हामीले प्रसारण गर्ने सामग्री सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।